नमस्कार साथीहरू, स्वागत छ तपाईलाई रोकाया इन्स्पायर युट्युब च्यानलमा, जहाँ हामी प्रेरणा, आत्मविश्वास र जीवनलाई सकारात्मक दृष्टिले हेर्ने तरिका साझा गर्छौँ। सदाझैँ आज पनि एउटा तपाईहरूमाझ प्रेरणादायक सन्देशमूलक भिडियो लिएर आएका छौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर यो एकदमै काम लाग्ने जीवन उपयोगी भिडियोहरू स्किप नगरेर पुरा सुन्नुहोला, ताकि यो भिडियो हेरिसकेपछि तपाईलाई थाहा हुन्छ जीवन के हो र हामी को हो र के गर्नुपर्छ भन्ने कुराहरू तपाईले बुझ्न सक्नुहुन्छ। जीवनमा हामी कहिलेकाहीँ लाग्छ हामीलाई हैन, जीवनमा यो बाटो मेरा लागि होइन, म त सक्दिनँ कि के हो भनेर हामी हार मानेर बसिरहेका हुन्छौँ। तर साथीहरू, संसारको सबैभन्दा ठुलो शक्ति भनेको मान्छेको मन हो। जसले आँट गर्छ उसले असम्भवलाई पनि सम्भव बनाउन सक्छ। हो, तपाईको मनभित्र डर हुन्छ, म सक्दिनँ होला, म योबाट त अगाडि बढ्न सक्दिनँ भन्ने तपाईभित्र डर छ भने चाहिँ त्यो डरलाई जुन दिन जित्नुहुन्छ त्यही दिन तपाईँ अगाडि बढ्नुभयो। त्यो डरलाई जितेर भनेपछि तपाईलाई असम्भव लाग्ने चिजलाई पनि तपाईँ सम्भव बनाउन सक्नुहुन्छ। सफलता कुनै एक रातमै आउँदैन, तर तपाईले आज गरेको सानो प्रयासले भोलि ठुलो चमत्कार ल्याउँछ। जब तपाईलाई हार मान्न मन लाग्छ, सम्झनुहोस् तपाईले पहिले नै धेरै टाढा यात्रा गरिसक्नु भएको छ। अब पछाडि फर्किनु भनेको आफैलाई हराउनु हो। सपना पुरा गर्नका लागि पैसाभन्दा बढी जरुरी हुन्छ धैर्य, मेहनत र आत्मविश्वास। संसारलाई जित्नुभन्दा पहिले आफैलाई जित्नुहोस्। आत्म अनुशासन नै सफलताको पहिलो ढोका हो। हो साथीहरू, मैले भने जस्तै तपाईँ निरन्तर आफ्नो कामप्रति, आफ्नो कर्मप्रति दृढताका साथ निरन्तर लाग्नुभयो, धैर्य गर्नुभयो र आत्म अनुशासन लिनुभयो र आत्मविश्वास राख्नुभयो भने तपाईँ एक दिन अवश्य नै सफल हुन सक्नुहुन्छ। त्यही भएर तपाईँ मेरो केही भएन, मबाट हुन सक्दैन भनेर छिटो परिणाम खोज्न नथाल्नुहोला। तपाईँ समयको पर्खाइमा रहनुहोला। आफ्नो कर्म र आफ्नो मेहनतलाई निरन्तरता राख्नुहोला। म तपाईँलाई एक किसानको कहानी सुनाउन चाहन्छु। एक किसानले हरेक दिन आफ्नो खेतमा बिउ रोप्यो। सुरुमा त केही देखिँदैन थियो। उसको मनमा धैर्य थिएन, उसले डर मानिरहेको थियो। तर उसले धैर्य गर्ने निर्णय गर्यो, निरन्तर पानी हाल्यो अनि माटोलाई जोत्न छोडेन। केही महिनापछि बिउ अङ्कुराएर बोट भयो अनि एक दिन सुनौलो फल दियो। जीवन पनि त्यस्तै हो, निरन्तर प्रयास बिना परिणाम कहिल्यै आउँदैन। त्यसैले हामीले निरन्तर प्रयास गर्नुपर्छ, धैर्य गर्नुपर्छ, परिणाम बिस्तारै हाम्रो हातमा आउने गर्दछ। साथीहरू, याद राख्नुहोस्, तपाईँको जीवन तपाईँकै हातमा छ। तपाईँले कुन ठाउँमा, कुन आकारमा, कुन प्रकारको, कुन तरिकाको, कुन लेभलको, कुन स्तरको बनाउने तपाईँको हातमा छ। आत्मविश्वास राख्नुहोस्, हरेक दिन आफूलाई सुधार्दै जानुहोस्। पुराना खराब बानीलाई बन्द गर्नुहोस् र नयाँ र सकारात्मक बानीहरूलाई लागू गर्नुहोस्। तपाईँले पुरानो हेबिटलाई छोड्दै जानुभयो र नयाँ र राम्रो कामलाई चाहिँ अगाडि बढाउनु भयो भने तपाईँ अवश्य नै सफल बन्न सक्नुहुनेछ। यदि तपाईँलाई आजको यो प्रेरणादायक सन्देश मन पर्यो भने हाम्रो च्यानल रोकाया इन्स्पायर युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्न र हाम्रो सुन्दर सदस्य बनेर हामीसँग अगाडि बढ्नको लागि तपाईँलाई अनुरोध गर्न चाहन्छु। हामी सधैँ यस्तै सकारात्मक र सन्देशमूलक जानकारीसहित तपाईँहरूमाझ सधैँ आउनेछौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आजको लागि यति नै। भोलि अर्को नयाँ प्रेरणादायक, सन्देशमूलक र जीवन उपयोगी भिडियोका साथ तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजको यो छोटो भिडियोबाट म पनि उजेल पर्न चाहन्छु। भिडियो पुरा सुन्नुभएकोमा तपाईँलाई हृदयदेखि नै धन्यवाद दिँदै म पनि आजको बसाइँबाट बिदा हुन्छु।
धन्यवाद।